दर्शकवृन्द, यति बेला हामी सामाखुसी वरिपरिको क्षेत्रमा छौँ। यहाँनिर सामाखुसी खोलामा हिजो बालेनले डोजर चलाए, आज स्कुलमा बाढी अथवा खोलो पसेको छ। हामीले तपाईँलाई यहाँ देखाउन लागिरहेका छौँ एक्सक्लुजिभ भिडियो। यहाँनिर स्ल्याबहरू निकाल्ने कामहरू भइरहेको थियो। खोलालाई आफ्नै स्टाइलले आफ्नै तरिकाले प्रकृतिलाई बग्न देऊ भनेर बालेनले डोजर चलाएका थिए। त्यसको अर्को दिन नै अहिले पानी आएपछि यो बाढी आएर अहिले खोलादेखि घरहरूमा यसरी बाढी पसेको छ, खोला पसेको छ। तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर सेयर गर्नुहोला। बालेनले गरेको काम तपाईँलाई कस्तो लागिरहेको थियो, त्यो स्ल्याब खोल्नाले कति धेरै क्षतिबाट पनि बचियो भन्ने कुराहरू जस्तो लाग्छ, तपाईँले कमेन्ट बक्समा राख्नुहोला आफ्ना विचारहरू। साथै अहिले पछिल्लो समय खोलालाई यसरी जाम गराइएको छ, घर बनाइएको छ, रोकिएको छ, प्रकृतिलाई आफ्नो हिसाबले बग्न दिइएको छैन। यस विषयमा के भन्नुहुन्छ हेरौँ। यो सामाखुसी स्कुलमा पसेको यो बाढी र यहाँ वरिपरि देखिएको यो केही क्षतिहरूको पुरा भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला।
केमा हाल्नु? वाट्सएपमा हाल्नु?
यसमा मिडियामा त्यो युट्युब पनि हाल्दैछ ल। तपाईँको नम्बर दिनुहोस् न, म
पठाइदिन्छु।
तपाईँको काम सकिएपछि म गरिदिन्छु मलाई।
दाइ हजुर नेपाल आर्मी हो?
होइन, KMC police.
KMC police.
हजुर।
हजुर।
त्यहाँबाट चाहिँ
केमा हो?
यस्तो दह बसेको
पुरा पानी नै पानी।
त्यसो कपडा नै छिर्यो त्यहीँ।
हान्नु हान्नु, मोटर लगाइदिनु, मेसिन लगाइदिनु झ्याम्मै।
त्यस्तो आयो त्यो मोबाइल ल्याउ त।
पुरा घरमा पानी पसेको रहेछ नि। यता नि पानी पसेको पुरा है। हजुर, सबै गन्दा नाली।
यसो थर्नु भनेर।
रे रे।
यो पानी त हजुर यहीँ फाल्दैन हुन्छ, बाहिर फाल्दैन हुन्छ।
प्लिज
यहाँ
हो नि, अब माथि पो नपरोस् के
फेरि पानी पर्न थाल्यो आज।
यहाँ अगाडि
यहाँ त्यहाँ हाम्रो
किनभने अब यो त ढल हो, कहाँ खोलाको पानी हो र त?
उसले भनिदिन्छ क्या, उसले भनिदिन्छ।
प्लिज प्लिज।